छ नि यो भाँचिँदो रहेछ क्या, अनि यो लगायो भने सेफ हुन्छ अरे। कपी साथी, यता पनि कपी, यता पनि कपी, उता पनि कस्तो दामी दामी फुल फुलेको छ। हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू बोरिङ ब्लगमा।
यति झारको दबाई हानिदिँदा हुन्छ गाह्रो।
किन बोरिङ भन्नुहुन्छ नि, तपाईँहरूलाई अल्छी लाग्छ होला जस्तो लाग्छ क्या मेरो ब्लग हेर्दा, किनकि एक एक्साइटेड भरि मेरो केही हुँदैन ब्लग।
कसैले पनि हाल्नु।
हजुर, खालि यता बोरिङ घरभित्रकै यता बाहिरकै हुन्छ नि त, ब्लगै घरभित्र र बाहिरको त हुन्छ नि होइन।
कसले फुल गर
अनि साथीहरू यहाँ हामी चाहिँ के गर्दैछौँ भने यहाँ हामी चाहिँ वीरेश पोखरेलले खुकुरी कहाँ राख्नुभयो भनेर हामी खोज्दैछौँ। कसको फोन आयो?
मेरोमा हुन्छ।
खुकुरी हराउनु भयो अनि त्यसपछि खोज्दैछौँ आज सर। ए कसले फोन गर्नुभयो?
कतिखेर फोन गर्नुभयो त?
ए फोन आयो, छोरी उठेर फोन बिउजेर फोन उठाएर ल्याउँदै हुँदो रहेछ। छोरी आनन्दले सुतिराख्नु भएको थियो अहिलेसम्म। कति आनन्द हुन्छ नि के जिन्दगी चाहिँ मोज आनन्द पिर चिन्ता बिना चाहिँ कतिखेर हुन्छ भन्नु नि साथीहरू, यतिखेर क्या, यतिखेर चाहिँ केहीको टेन्सन केहीको पिर हुँदैन। फोन आयो मेरो एकछिनै। अनि म भन्दै थिएँ क्या, पिर चिन्ता टेन्सन केहीको पनि बाधा नहुने चाहिँ कतिखेर भन्दा साथीहरू यतिखेर होइन। यतिखेर चाहिँ के छ र, हिजो मलाई के भन्दै हुन्थ्यो भने छोरीले, मामु तपाईँ मलाई भोलि सानो उठ भन्नुहोस् भन्दै हुनुहुन्थ्यो। सानो
भन भन।
ए भन्नु भएन, म तिमी सुतेको थियौ, म लुगा धोएँ नि त, बिर्सिहालेछु। अब बाबु उहाँ जान्छ चोक। आज साथीहरू केटाकेटीको भिटामिन खाने दिन अरे, अनि त्यही भएर चोक लानु पर्ने हुन्छ भिटामिन खुवाउनलाई।
किन जान्छ
अब छोरीलाई भर्खर उठ्नुभयो, पानी खानुहुन्छ अनि भिटामिन खान जानुहुन्छ मेरो मुटु आज होइन।
भिटामिन खान जिम? खै खुकुरी कहाँ राख्यो भन्दैछ मलाई।
खोज्नु न अब आफूले हराउनु भएको खुकुरी भेटेन साथीहरू। अहिले आमाले सुन्नु भने हामीलाई कराएर तिमीहरूलाई हराउँछौ अनि मेरो नाम लाग्छौ भन्नुहुन्छ, अहिले कराउनुहुन्छ हामीलाई चाहिँ। आमालाई नभन्नु नि त्यहाँ फेरि टेन्सन हुन्छ अरे क्या। अब चाहिँ हामी पानी खाएर अनि चोक जाने हस्, भिटामिन खानु जाने मेरो मुटुको टुकुरो। तपाईँहरू पनि तपाईँहरूको छोराछोरीलाई खुवाउनु भयो कि भएन साथीहरू? खुवाउनु भएन भने प्लिज गएर खुवाउनु होला। खुकुरी भेटिएको छ साथीहरू, देखाउनु कुन खुकुरी हराएको थियो, कुन भेट्यो देखाउनु न बा
देखाउनु देखाउनु मैले।
प्लिज। कहाँ थियो भन्नु त, कहाँ हराउनु? त्यही त यतै ल्याउनु भएको थियो, म भन्दैछु त। एकचोटि देखाउनु न साथीहरूलाई कुन खुकुरी हराएको थियो, देखाउनु न, देखाउनु हो। त्यो वीरेश पोखरेलको हातमा भएको खुकुरी चाहिँ हराइरहेछ साथीहरू, भेटिसक्नु भएको छ साथीहरू।
बाबुले देखाउनु, बाबुले देखाउने बाबु।
छोरीलाई यो भित्र ठुलो घाउ भएको छ यहाँ हेर्नु न।
होइन थोरै।
ए थोरै हो, कर उता रहेछ कन्याएर रगतै निकाल्नु भएछ। अब हाम्रो छोरी एकदम सिरियस रूपले सिकिस्तै हुन पनि सक्नुहुन्छ, एकदम पुरै भित्रैदेखि उहाँलाई फिल आउँछ सिरियसनेसको, अनि पानी खाँदै हुन्छ। त्यही भएर मैले चाहिँ अनि पानी मात्रै खुवाएर के लानु होइन, यसो खाजा खुवाएरै लानु पऱ्यो भनेर ओट्स पकाउँदैछु, ओट्स खान्छ अनि त्यसपछि लगेर भिटामिन खुवाउने सोचेँ मैले। अनि उहाँहरू नै अलिकति पिटिक्क केहीले खिस्रिक्क पारो भने पनि उसलाई पुरै क्या मरे यस्तो टाइपको हुन्छ, म दुखिसक्यो गर्छ। अब केटाकेटी हो नि त, नाटक त पारिहाल्छ नि, बाबाको अटेन्सन चाहिन्छ नि त उनीहरूलाई।
के गर्दै अहिले निको हुन्छ, भोलि निको हुन्छ, सुत्नु त्यसपछि।
त्यतिकै हामी अटेन्सन त हामी आफ्नो बच्चालाई दिइहाल्छौँ र पनि उनीहरूलाई अलिक एक्स्ट्रा अटेन्सन चाहिन्छ क्या, त्यही भएर चाहिँ नाटक पार्छ। यता हेर्नु न, कोही कोही मान्छे यहाँ रिसाएर मर्न आँटेँ मैले ब्लग बनाएर बनाएर। कस्तो नच्न जाने कि कम्मर मर्काई मर्काई, कस्तो नच्न जाने कि कम्मर मर्काई मर्काई। साथीले नयाँ गीत आएको छ नि अहिले टिकटकमा, म तपाईँहरूलाई नाचेर देखाउँछु ल, हेर्नु है।
Welcome back to my channel. यसो भन ल, हेलो साथीहरू नमस्कार, welcome back to my channel again me, this is me Sulaksha Pokharel.
कस्तो नाच्न जाने कि कम्मर मर्काई मर्काई, कस्तो नाच्न जाने कि कम्मर मर्काई मर्काई, कस्तो रुन जाने कि आँखा सन्काई सन्काई।
अनि अब हामी भिटामिन खान जाने भन न, भनिदिनु भन न।
अब के भन्नु थाहा छैन कि अनि म सिकेर यसो टिकटक बनाउनेवाला छु साथीहरू आज। यस्तै गर्छ स्टेप, तर मैले गीत बिर्सेँ क्या। सुई टुटुटुटु यो कस्तो भन्नु पऱ्यो कि, यस्तो यस्तो सुरुमा के भन्छ अनि त्यसपछि कम्मर मर्काई मर्काई भन्छ, अनि फेरि कस्तो नाच्न जाने कि कम्मर मर्काई मर्काई, कस्तो आँखा सन्काई कम्मर मर्काई।
अब फुरफुर भात पका पका अहिले।
देख्नुभयो, म यस्तो खतरा नाचिदिन्छु। कोही कोही मान्छेलाई नाच्न आउँदैन क्या हाम्रो घरमा, कोही कोही मान्छे भनेको उहाँलाई वीरेश पोखरेललाई उहाँलाई नाच्न आउँदैन, त्यही भएर डाँडो रिसाले हुप्प पर्नुहुन्छ, न एक्सप्रेसन केही दिन आउँछ यो पसलाई।
पानी पस्किन्छ।
म सरी मालिकनी हजुर। ल Suraksha, Suraksha, what is your father's name? What is your father's name भन्दा आफ्नो नाम भन्ने हो। अनि साथीहरू हाम्रो घरमा हेर्नु यहाँ कस्तो दामी दामी फुल फुलेको छ। फुल फुल्नु मात्र होइन साथीहरू, यस्तो दामी बास्ना पनि आउँछ नि। This is a very very beautiful फुल। यो चाहिँ अहिले मात्रै फुल्छ क्या, यो चैतमा वैशाखमा, अनि त्यसपछि फेरि फुल्दै फुल्दैन।
हेर साथीहरू, अस्ति नै मैले मम्मीलाई यो टिपेको थिएँ।
टिपेर ल्याइदिएँ अनि मामु लिनु भनेर दिएकी थिइन्, अनि मैले टाउकोमा लगाएको थिएँ। हामी चाहिँ अब जाँदैछौँ भिटामिन खानलाई, खुवाउनलाई सुरक्षा बेबीलाई।
अहिले हामी
अनि सुरक्षा बेबी यो घाममा यस्तो यस्तो यतापट्टि घाम र यतापट्टि ब्लग बनाएर यस्तो दामी देखिन्छ नि साथीहरू।
मान्छेहरू त गइसकेर आइहाले।
को कान्छीहरू गएर आयो, अब हामी पनि जाँदैछौँ होइन।
मान्छेहरू अर्को मान्छेहरूको छोराछोरीलाई पनि लाग्दै।
ए अर्को मान्छेको छोराछोरीलाई पनि लग्यो, छोरीलाई सबै थाहा छ नि।
अनि साक्षी त आएकै छैन अहिले।
साक्षी त घरमै छिन् होइन, भोलि पर्सि आउँछिन्।
ए कान्छी अब बल्ली
अघि थाहा पाएको यो उठेकै थिइनँ क्या, थापा त अघि थाहा पाएको।
सुतिराख्नु भएको थियो नि।
जाउँ न यहाँ उभ न यहाँ।
भिटामिन खाने बाबुले नि, भिटामिन खाने हो, खाने। यो पनि चपाउने हो, यो पनि चपाउने। चपर खानु, चपर खानु।
अब के हो जुकाको?
जुकाको खाना खुवाएर खानु ल।
हुन्छ।
सोद्धा भन्नुपर्छ नि
नाम के हो भन्दा सुरक्षा पोखरेल भन्नु पर्दैन, लाटी हो, ठुलो स्वरले भन्नुपर्छ।
कति भयो उमेर?
कति वर्षको भयो? 4 भन। साथीहरू हामीले खाना आइसक्यौँ होइन। मैले के सुरक्षालाई अस्ति भर्खर त खोकी लाग्दाखेरि चुना पऱ्यो पनि भन्थेँ नि त, त्यतिखेर पनि मैले जुकाको दबाई खुवाइरहेको थिएँ। अनि जुकाको चाहिँ खुवाउनु कि नखुवाउनु भइरहेको थियो। अनि उसलाई फेरि खाना यति रहर लाग्छ, अनि मैले चाहिँ आधी दिएँ होइन, खाना खाएर खानु दिनु ल भन्नु हुँदै थियो। उसले खाना त खाइरहेको थिएँ, त्यो अर्को दबाई पनि खाने के खाने भन्छ, कति आपत पर्छ यसलाई केही देखेपछि। अनि आधी चाहिँ दिएँ म, आधी मात्रै दिएँ। एउटा अस्ति त अलिक खुवाएको थिएँ नि त मैले त झोलबाट ल्याएर, अनि त्यही भएर अरू दिन मैले आधी मात्रै दिएँ साथीहरू। अनि त्यसपछि तपाईँहरूले चाहिँ खुवाउनु भएको होइन, यो पनि 2 दिनसम्म हुन्छ होला क्या, आज र भोलि हुन्छ होला। तपाईँहरू पनि आफ्नो बच्चाहरूलाई खुवाउनु होला। पोहोर पनि खुवाएको थिएँ मैले, हालेको थिएँ क्यारे पोहोर पनि। पोहोर पनि मैले ब्लग हालेको थिएँ यसको।
राति नै खुवाउनु भयो।
राति नै खुवाउनु भयो तपाईँहरूले, राति नै खुवाउनु भयो अरे मेरो छोरीले भन्नुभएको। खुवाउनु भएको छैन भने प्लिज गएर खुवाउनु होला साथीहरू भन्न चाहेँ होइन। अब चाहिँ म धमाधम भात पकाउँछु आज, ढिलो ढिलो होइन, मतलब अरू बेला थिएर पाकिसक्छु होला, आज पाएकै छैन। लुगा धुन सुगा धुन थालेँ कि अरू सबै काम गरिसकेँ नि त मैले, घर बढाउने पुसपास गर्ने लुगा धुने सब गरिसकेँ नि, ढुक्क भयो। अब चाहिँ भात पकाउने खाने ओर्ने हुन्छ। अब लड्छ कहाँ बस्यो कि, अनि त्यसपछि के के हुन्छ आज हेर्नु होला स्टेडियम साथीहरू। साथीहरू यहाँ चाहिँ हाम्रो चल्दैछ, खै खोल्नु हुन्छ हुन्छ खुल्दैन त। यहाँ चाहिँ हाम्रो ला यता पनि लाउनु भएको थियो, त्यत्तेरिका देखाउन आएको त मैले त मेरो हातमा लागेको नि। यहाँ चाहिँ चलिरहेको छ रङ टिङ रङ टिङ हो क्या।
म त उतापट्टि गर्छु।
ओके हो।
धेरै नगर्नु न त, धेरै पातलो बनाउनु भयो क्यार हो,
कहिले
यो आधै ल्याएको भए पनि पुग्ने रहेछ।
सानो पनि हुन्थ्यो,
एक ल्याउनु भएर
हामी त्यतिखेर पनि लगाइदिन्छौँ त।
धेर हुने रह क्यार नि, त्यत्रो चाहिँदैन र पछाडिपट्टि पनि हो नि त।
के हुन्छ ल, के हुन्छ
तर कलर गरिँदैछ साथीहरू, यो अस्ति नै हामीले लगाएको कि यो सबै खिया लागिसक्यो, उहिले कलर लाउनु पर्ने लगाएको थिएन, त्यही भएर आज चाहिँ मेरो बुढोले
नथाम्नु अहिले घामले के हुन्छ भन्ने हुन्थ्यो अघि बाबाले।
के हुन्छ भन्दै हुनुहुन्थ्यो, सुन्नु
सुक्छ नि,
के अरे
घामले सुक्छ।
घामले सुक्छ भन्ने हो बाबा।
हो र। अनि यो लाएन भने चाहिँ साथीहरू सबै खिया लाग्छ नि, यो भाँचिँदो रहेछ क्या, अनि यो लायो भने चाहिँ सेफ हुन्छ अरे भनेर लायौँ। यो बिच बिचमा चाहिँ यसमा गोल्डन लाउँदा राम्रो देखिन्थ्यो क्या, ल्याउनु भयो भने एउटै कलर ल्याउनु पर्छ।
ल
पहिले यो लाउने अनि त्यसपछि कालो कलर ल्याएको छ त्यो लाउने। यो चाहिँ प्राइमर अरे, अनि मैले यहाँ छुने भरै यस्तै ठिक्क यस्तो भइहाल्यो।
कुकुरले लाग्छ है।
ए
के
उहाँलाई चाहिँ आँक आएन अरे, पोख्नु भयो अरे भन्नु
त्यहाँ के भने होइन बाबा, त्यहाँ के भने यहाँ लाउने हो अनि सोही भित्र जान्छ, अनि हाम्रो खुट्टामा लाग्दैन।
लाउन सबै पोख्यो अरे हो।
के हुन्छ ल?
छोरी त सबै सिकाउँदैछ यता। यहाँ
म भात लाउनु के
माम खान्छ कि रङ लाउँछ हौ?
लगाउँछु।
रङ लाउँछौ? अलि राम्रो लाऊ है। हाँस हाँस। बाबालाई आएन, छोरीले सिकाइदिन्छ।
ल छोड।
होइन मै गर्छु नि, कहाँ हौ कहाँ हौ, त्यस्तो हुँदैन भन न।
मै गर्छु। कहाँ हौ? कहाँ हौ? त्यस्तो हुँदैन हौ।
म जान्ने छु, मिस्त्री हो भन न।
अहिले आँखामा पर्छ अनि पोल्छ आँखा, छोड। केटाकेटीलाई त आँखामा परिहाल्छ।
म गर्ने।
अहिले तिम्रो ठाउँमा तिमी गर्नु, म यता गर्नु।
यो पोख्यो तैँले गरेर।
तिम्रो ठाउँमा
बुवाले गर्दा पोख्यो कि सुरक्षाले गर्दा पोख्यो?
बुवाले
ऊ बुवाले गर्दा, सुरक्षाले होइन बुवाले गर्दा नि।
मेरो सानो हो त्यो, अब बाबाले पुगाइ।
बाबुको।
सुरक्षा कसलाई ल्याइदिएको अरे त?
हजुर
कसलाई ल्याइदिएको अरे त्यो फुल?
तपाईँलाई
कहाँ लाउनलाई?
कानमा
कसरी हौ, कसरी लाउने?
देखाइदिउँ साथीहरूलाई। साथीहरू आज चाहिँ मैले फुल टिपेँ क्या, म कानमा कसरी लाउनुपर्छ है, बुझ्नुहुन्छ साथीहरू? क्या आज चाहिँ म जुत्ताको दबाई खाएर आएँ क्या। म हेर्नु है साथीहरू, अब हेर्नु है, अब एकछिनमा भयो नि त। अब हेर्नु यसरी लाउनुपर्छ, बुझ्नुभयो साथीहरू?
बुझ्नु भएन भने पनि बुझ्नु होला, बुझ्नुभयो भने पनि बुझ्नु होला। अनि म तपाईँलाई ल्याइदिएको भन्नुहुन्थ्यो त अघि त।
एकछिनमा दिन्छु ल,
अहिले चाहियो।
एकछिनमा।
बुझ्नुभयो साथीहरू, यसरी लाउनुपर्छ। तपाईँहरूलाई आउँछ भने पनि लाउनु, आउँदैन भने पनि लाउनु होइन। कति जान्ने औम गाइदिनु पऱ्यो सानोको बुढी गरिदिनु पऱ्यो।
साथीहरू आज चाहिँ मैले आइपुगेको छु म मामाबाट अस्तिसम्म।
साथीहरू म लाउँछु है, कस्तो देखियो? गर्दा गर्दाखेरि यति नक्कली छ नि मेरो मुटु। यो गालामा लागेको छ रङ, बाबाले लगाएको रङ। यता फर्क त, यता देखाइदिनु साथीहरूलाई, यहाँ हेर्नु न, चाहिँ नदल नि यस्तो घाउ हुन्छ।
म भोलि नुहाउने।
भोलि आजै नुहाउने, अब एकछिनमा
म भोलि
नुहाउने भनेपछि त काँडै उम्रिन्छ, काँडै। भोलि नुहाउने अरे क्या। अनि आज चाहिँ किन नुहाउनु? फेरि खुट्टामा पानी हाल्यो भने पनि जाडो भयो भनेर यसको अलिअलि डरा पार्दैन यसले होइन। अनि कस्तो देख्यो मलाई? ऱ्यान फुलकुमारी है। छोरा त अलिकति उज्यालो यता आउन, यतापट्टि आउन मम्मी हो, यता आऊ आऊ।
फुलकुमारी हो मम्मी,
फुलकुमारी, मेरो मुटुले ल्याइदिएको मलाई फुल, म भएँ फुलकुमारी।
फुलकुमारी।
नक्कली माया
अर्को गल्ती फर्काउनु न क्या भनेको
फुलकुमारी। राम्रो देखियो? देखियो? अँ गर्छु नक्कली।
म देखाइदिन्छु।
ल ल, हातले झेलिहाल्यो।
फुलकुमारी।
फुलको छोरीले ल्याइदिएको फुल, छोरीले बनाइदिएको भिडियो। लभ you साथीहरू, फुलकुमारी। साथीहरू यो लाउँदा त यस्तो देखिने रहेछ है। यतापट्टि सिङ्गल भएर हेर्नु न, बिच बिचको कालो देखिरहेको छ, यता डबल भएर यस्तो। यो मात्र लाउँदा नि राम्रै हुने रहेछ, तर अर्को कालो कलर पनि ल्याइराख्नु भएको छ नि त। अनि अब यो आधा चाहिँ मजाले सुकोस् भनेर यो मात्र लगाएको, सुकेछ। अब भोलि चाहिँ अनि कालो यसमाथि कालो दल्नु पर्ने हुन्छ। तर यत्तिकै पनि राम्रो चाहिँ राम्रो देखिने रहेछ। कालो लगाएपछि झन् राम्रो देखिन्छ। यसलाई चाहिँ प्राइमर भन्छन् अरे। डबल गऱ्यो भने चाहिँ झन् राम्रो हुँदो रहेछ है साथीहरू। अब चाहिँ हामी चाहिँ साथीहरू के गर्न आँटेको भने खाना लागेको खाजा। खाजामा चाहिँ आज हामीले धेरै दिनपछि यो करेन्ट चाउचाउ र रम्पम चाउचाउलाई मिक्स गरेर पकाउन आँट्दैछु। मिक्स गरेर पकाउन आँट्दैछु। अनि साथसाथै लिएर आएकी छिन् सुरक्षा बेबीले स्प्राइट। सुरक्षा बेबीले लिएर आएकी छिन् स्प्राइट। अनि करेन्ट चाउचाउ र रम्पम चाउचाउ मिक्स गरेर मिक्स गरेर पकाउने, अनि त्यसपछि स्प्राइट खाने, अनि के गर्ने केही न केही। साथीहरू अब चाहिँ हेर्नु न, यहाँ गाजर प्याज अनि त्यसपछि टमाटर हालेर मैले रेडी पारेँ। अब हाल्दैछु यो करेन्ट चाउचाउ, त्यसपछि हाल्दैछु यहाँ रम्पम चाउचाउ। मैले सुरुमा चाहिँ तेल सेल हालेर त तरकारीहरू उतो गरेँ, अनि त्यसपछि पानी हालेर पकाएँ। यसमा चाहिँ उतो रहेन रहेछ हौ खोर्सानी, यो प्याकेटमा चाहिँ खोर्सानीको धुलो रहेन रहेछ क्या, एउटामा चाहिँ फेरि थियो।
अझै छ यहाँ।
अनि अन्डा पनि ल्याएको छौँ कि, अन्डा चाहिँ बेग्लै पकाउने क्या, किन भन्दा अन्डा आमा खानुहुन्न नि त, त्यही भएर।
अनि आमा अस्ति आमाले अचानक बिहान बिहानै अनि त्यो कि यहाँ अनि म खेल्दै थियो, अनि मम्मीले फुपूले मम्मीले लाग्नुभयो कि
हस्पिटल।
अनि करेन्ट चाउचाउ पनि खानु
अन्डा खाएर बिरामी माछा खाएर होइन, आमाको दाँत दुखेर पो हस्पिटल लगेको। अस्ति आमाको दाँत दुखेर यहाँ साह्रै भयो, मतलब यत्रो सुन्निएको छ क्या साथीहरू, त्यो दाँत चाहिँ किराले खाएर रहेछ। अनि त्यही जचाउनु लागेको। अनि अस्ति एकचोटि चाहिँ माछा बिहान बिहानै बिहानै माछा तारेको थियो, अनि बिहानै खाली पेटमा खाएर ग्यास्ट्रिक भएको थियो, त्यही भन्छ क्या यसलाई जतिखेर पनि आमा बिरामी हुनुभएको छ, आमा बिरामी हुनुभएको छ, उसलाई चाहिँ त्यही छ
होइन क्या, त्यस्तै हो।
हो। मम्मीलाई थाहा रहेन रहेछ नि। अब मसला ससलाहरू रेडी पार्छ साथीहरू, गमगमी खाने। मलाई त करेन्ट चाउचाउ मात्रै गमगमी त्यस्तो खान मन छ नि, तर के गर्नु मिलेन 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 मिलेन। बिच पोखरीतिर घरिघरि उठ्छ कि क्या हो भन्नुहुन्छ त्यस्तै। अब चाहिँ हामी खाएर देखाउँछौँ है साथीहरू, खाएर।
टिकटकमा नि
लु साथीहरू, करेन्ट चाउचाउ अनि त्यसपछि अन्डा रेडी, चिसो रेडी। सुरक्षाले चाहिँ खाइ पनि सक्न आँटिसक्नुभयो, गम्की गम दिँदै हुन्छ। कस्तो रहेछ?
मिठो रहेछ।
मिठो रहेछ, मिठो रहेछ अरे। अनि मैले चाहिँ यसमा चाहिँ कि गाजरहरू पनि हालेको थिएँ, तर सुरक्षा चाहिँ खाँदिनँ, कस्ती छ भने गाजरहरू कस्तो
यो तासेर करेन्ट चाउचाउमा हाल्ने खाँदै हो क्या, त्यतिकै।
त्यत्तिकै चाहिँ खान्छ। अनि म एकचोटि खाएर देखाउँछु, म चाहिँ एकचोटि खाएर देखाउँछु ल कस्तो भएछ।
अनि म टिका देखाउँछु ल।
ल ल ल, यसो देखाऊ, यसो देखाऊ, खाऊ। दामी मिठो। सुरक्षाकोमा चाहिँ तिम्रोमा पिरो हालेको छैन।
पिरो पिरो नहालिकन क्या मसला हाल्नु भयो नि त अनि मम्मी, मैले तपाईँले मसला हाल्नु भयो नि त अनि
अन्डा
खाएर साथीहरू, खाएर साथीहरू। अस्ति टिकटकमा मैले पनि हेरेको थिएँ, त्यही खाएर साथीहरू।
मैले चाहिँ सुरक्षाको बाबाले क्या मलाई के भन्छ भने यसले सब सिकाइसके भन्नुहुन्छ। साँच्चै सबै सिक्छ हौ, सिक्न पनि जे भन्नुहुन्छ, तर केटाकेटीले जे सिकायो त्यही सिक्छ होइन, त्यही भएर होला मैले जे जे भन्छु उसले सब सिकिसक्छ। तर किताबको पनि सिक्छ सिक्न चाहिँ। फेरि मोबाइलैतिर मात्र ध्यान भयो, किताबतिर ध्यान भएन भने त है खाऊ न त के हुन्छ होइन, पढाइ चाहिँ गोबर अनि भरे यता चाहिँ अर्थोकमा चाहिँ फेरि एकदम मिठो।
यसलाई म पनि गर्छु, म पनि लाग्यो।
अप्ठ्यारो भइरहेको यसलाई त्यो चम्चीले काँटाले खाने, उसले खाने, यसले त्यो मलाई कस्तो छ भनिदेऊ, कस्तो रहेछ? मिठो?
म यस्तो गर्छु है, खाएर खाएर गर्नु।
ल भन न। त्यो नक्कली चाहिँ हो। अन्त पिरो भएपछि के खानुपर्छ भन्दा त स्प्राइट।
म त्यसलाई देखाउनु, म त्यसलाई देखाउनु।
देखाइरहेको छु त,
पिरो भयो भने के खानुपर्छ? स्प्राइट।
देख्नुभयो डरा। लु अब चाहिँ हामी गम गमी खान्छौँ ल साथीहरू।
गम हामी खान्छौँ ल साथीहरू।
लु साथीहरू, मिस्टर विरेश पोखरेललाई मैले खाजा यहीँ ल्याइदिएको छु, तर उहाँलाई चाहिँ क्यान्टिनबाटै खाजा पाइवरी खाइसक्नु भएको छ। मैले थाहा पाइनँ, थाहा पाएको भए त मैले चाहिँ थाहा पाइनँ नि त, भन्नु नै भएन क्या, नभए म सबै चाउचाउ मै खाइदिन्थेँ। थाहा पाइनँ अनि लिएर आएको भएर लास्टमा चाहिँ खाइसक्नु भएको छ। र पनि ठिकै छ, खानुहुन्छ होइन। अनि हाम्रो दोकानमा चाहिँ साथीहरू कपी हेर्नु न, यहीँ एकदमै जताततै उपाधि दिइहाल कपी साथी, यता पनि कपी, यता पनि कपी, उता पनि, यता पनि, यस्तो छ है होइन साथीहरू। अनि त्यसपछि हाम्रो दोकानमा चाहिँ एक दर्जन कपी किन्दा 3टा फ्री, मतलब 12वटा कपी किन्दा म त एक दर्जन किन्दाखेरि 12वटा हुन्छ नि, 15वटा आयो, तर 12वटाको मात्रै पैसा पऱ्यो।
छोरी
तपाईँहरूको चाहिँ खोइ कस्तो छ साथीहरू?
आयो मुला भएको म मुला तासेको
एक दर्जन किन्दाखेरि 3टा फ्री अरे क्या। अनि
म खान्छु।
त्यो गाजर हालेको कि मुला तासेको म खान्छु भन्दै सानो हेर्नु नि त्यसको फेरि। अनि त्यसपछि चाहिँ आज शनिबार भए पनि दोकान खोलेका छौँ हामीले, किनभने किताब छ नि त, त्यही भएर मान्छेहरू आइराख्नुहुन्छ। अनि अब चाहिँ 4 बजिसकेको छ, म घरमा गएर मुन्टा टिपेर, मुन्टा फेरि केलाउनु यति टाइम लाग्छ नि साथीहरू, मुन्टा त्यसरी टिपेर अनि ठिकठाक पार्छु। आमालाई त खानु मात्रै आएको, बुवाले खानु भएन नि त, बुवालाई भोक लाग्छ होला, छिटो पकाइहाल्नु पर्ने हुन्छ। हाम्रो घरमा चाहिँ प्रायः खानाहरू छिटै नै खाइन्छ। अनि अब चाहिँ म घर गएर खाना बनाउँछु। मुन्टा केलाउन ओभरै धेरै टाइम लाग्छ मलाई, झन् झन् सबै जुत्रा जुत्रा निकाल्नुपर्छ। अनि साथसाथै आजको ब्लगलाई चाहिँ यही एन्ड गर्न चाहे साथीहरू, आजको भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला भन्दै च्यानललाई चाहिँ सब्सक्राइब गर्ने, ए अहिले।